चारो सुन्नु पर्ने, दिउँसो जानु पर्ने पक्का।
अनि मैले नि समात्नु सघाउनु होला त।
खुवाको 14 दिनसम्म मासु खानु हुँदैन अरे।
खुवाउनु हुँदैन मासु? भएको?
छैन।
पिचिकारीबाट सोचिरहेको छ, खोइ पिचिकारी?
त्यो मासु।
आउँदैछ त। 3, 4, 5 यो मर्छ भन्नुभएको नि तपाईँ। भएन त्यसलाई। चिया त्यतिकै छोडिँदैन नि त नि। कलमुरे। हुँदैन भन्दै थियो अरे खोलेन। दौरीमा अनि हाँसी।
राम्रो जुकेको छ दिन।
अब चाहिँ निको हुन्छ नि। 1100 गाउँ।
कता गयो एउटा भेडा? खेती लगाउनु त भाउजू।
अनि थुनिरहेको छ। यो अर्कोको बच्चा होइन र यो?
अलिकति भेडालाई राखिदिनु है भाउजू।
झन्डै छैन।
होस् लु, भेडाले खाओस्। आइपुग्नु भयो छोरा। मासुको तरकारी खानु पर्छ। अनि कति छिनायो अब अहिले त्यसले?
के तिनीहरूलाई?
काट्नु थियो।
हो त्यो हो कि अचार चाहिँ? मासु काट्नु सक्दैन, उयो मासु काटेको मैले।
अझ खुर्काउनु क्या अलिक। हल्लो छ ल्याऊ। सुकेको। आमा पानी लु। अघि बोका। अघिको तपाईँलाई।
तेरो एउटा पाठा तँलाई म एक महिना भेडा दिन्छु। हाँस।
छोरा भेडा किन्नुहुने कि बाख्रा पाल्नुहुने? मेरो फोन खस्यो। मेकअप। एकपट्टि क्या हो, सजिलो।
त्यो पिरा तान्दै बस्नु नि, पिरा
पसिना लाग्ने
आमाको र कान्छाको चाहिँ खुट्टा चाहिँ लामो हो। बाबु सानो।
तपाईँ चुप लाग्नुहोस्।
छिटो गर्नु क्या, त्यो बेलुका भइसक्यो। 6 बजे 5:30 बजी त झ्यामक्कै हुन्छ।
चिकन साह्रै
भन्दैछु म पनि।
भरे भात खाइसकेपछि
मान्छे।
देखेन, आँखा छ मेरो, मुख छ, नाक छ, दाँत छ। थोरै थोरै पसिने।
सन्तान
खोर्सानी सरसर हाल्नु न।
खाएर
म त सुक्यो ल।
प्यार पनि पुग्नु त्यहाँ।
मलाई चाहिँ हड्डी हालेर हालिदियो हालिदियो है। थोरै थोरै पसिने।
को चाहिँ टुवेट